मेरो कविताको शीर्षक छ आयो कहाँबाट त्यो। यो कविता हाम्रो देशमा विशेष गरी राजनीतिमा लाग्ने मान्छेहरू जो हिजोको उसको जीवनशैली र जीवनको अवस्थाबाट राजनीतिमा लाग्ने बित्तिकै र कुनै एउटा पदमा पुग्ने बित्तिकै रातारात कहाँ पुग्ने, समृद्धिमा पुग्ने अथवा त्यो पहिलेको जीवनबाट ठ्याक्कै उल्टो भनौँ न एउटा परिवर्तन हुने अवस्थामा कसरी पुग्यो भन्ने विषयलाई उठाइएको छ यस कवितामा। छन्द शार्दुल विक्रीडित। हिँड्थ्यो भिक्षु समान टट्टु सम ऊ, बन्दै बिना चप्पल। हिँड्थ्यो भिक्षु समान टट्टु सम ऊ, बन्दै बिना चप्पल। धेरै धाक र बाफ हुन्छ कसरी, पेसा बिना अब्बल। व्यापारी पनि होइन आय भरिने, सत्कार्य गर्दैन त्यो। व्यापारी पनि होइन आय भरिने, सत्कार्य गर्दैन जो। कामै छैन ठुलो कुनै महल पो, आयो कहाँबाट यो। कामै छैन कुनै ठुलो महल यो, आयो कहाँबाट यो। भौतारी रहँदै दिनै दिन सधैँ डुल्थ्यो घुमी पन्थमा। भौतारी रहँदै दिनै दिन सधैँ डुल्थ्यो घुमी पन्थमा। शिक्षाशील भएन उच्च तहको मान्छे थियो रन्थना। देख्दा ठाँट र बाट गुड्दछ सधैँ प्राडो पजेरो अहो। छैनन् पौरखमा महाशय स्वयं, आयो कहाँबाट यो। कोही लाहुरबाट कुस्त खजना छैनन् पठाइदिन। तान्ने छन् न कुनै न माथि रहने सत्ता सुमर्दै लिन। लुट्ने काम नभई धनाढ्य कसरी बन्छौ बताऊ न हो। रातारात अकुत सम्पत्ति सबै आयो कहाँबाट यो। बाजेको घरबार छैन नि कुनै रित्तो भकारी थियो। बाजेको घरबार छैन नि कुनै रित्तो भकारी थियो। बाँझै छन् नि पहाड खेत फगटा बाटो त अर्कै लियो। फोस्रा अर्थ न व्यर्थ भाषण गरी आस्था भुटी दिन्छ जो। फोस्रा अर्थ न व्यर्थ भाषण गरी आस्था भुटी दिन्छ जो। सित्तैमा व्यवसाय फल्छ कसरी आयो कहाँबाट यो। सित्तैमा व्यवसाय फल्छ कसरी आयो कहाँबाट यो। सारा स्वस्थ समाज भाँडसरी भई नेतागिरी गर्छ जो। सारा स्वस्थ समाज भाँडसरी भई नेतागिरी गर्छ जो। थोरै सामल सातु जुट्दछ भने स्वाहा गरी छाड्छ जो। पेसा बन्द छ राजनीति किन हो, पेसा बन्द छ राजनीति किन हो, सेवा प्रदानै छ जो। भ्रष्टाचार नभई कुकर्म नगरी आयो कहाँबाट यो। भ्रष्टाचार नभई कुकर्म नगरी आयो कहाँबाट यो। धन्यवाद।